झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्षमा चुनावी माहौल बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहको उम्मेदवारीले झस्किएका अध्यक्ष ओली यसपटक सुरुदेखि नै आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। बुधबार दिउँसो मात्रै काठमाडौँ फर्किएका ओलीले बिहिबार पार्टीको घोषणापत्र सार्वजनिक गरे। शनिबार त ओली झापा फर्किसकेका थिए। यसअघि मतदाताका घर दैलोमा नपुग्ने ओली यसपालि चुनावी रणनीति बदलेका छन्। यसअघिका निर्वाचनमा आफ्नो क्षेत्रका केही ठाउँमा भाषण गरेर देशभरि डुल्ने ओली यसपालि मतदाताका दैलो दैलोमा पुगेका छन्। बालेन आफ्नो निर्वाचन क्षेत्र मात्र नभई देशैभरि चुनावी अभियानमा हुँदा ओली भने झापा 5मा मात्र केन्द्रित भइरहँदा ओली मतदाताको घर दैलोमा जाने, उनीहरूको गुनासो सुन्ने मात्र होइन, मतदाताको आलोचना र प्रश्न पनि खेपिरहेका छन्। आफूसँग जोडिने सबै कार्यक्रम झापाबाटै सञ्चालन गरिरहेका ओलीको पहिलो रणनीति पार्टीको मत जोगाउनेछ। दमकका केही ओडा बाहेक अधिकांश ठाउँमा ओलीले पहिलो चरणको घर दैलो कार्यक्रम सकाएका छन्। सोमबार भोलिन्टर्स फोर्सको कोशी प्रदेश भेला पनि झापा 5मै गरेर दोस्रो चरणको अभियान सुरु गरेका छन्। उनले हरेक ओडाका कार्यकर्तालाई भेट्ने, फोनमा कुरा गर्ने र चुनावमा सक्रिय बनाउने रणनीति लिएका छन्।
नेकपा एमाले देश बनाउने पार्टी हो, यसले बनाउँछ, एमाले बनाउँछ। एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, तोडफोड गर्दैन, लुटपाट गर्दैन, उपद्रव गर्दैन। एमाले बनाउँछ। एमाले बनेका भत्काउने होइन, एमाले देश बनाउँछ। समृद्धि एमाले बनाउँछ। जनताको कमजोर भएको मनोबल सुदृढ बनाउँछ। आत्तिएको स्थितिलाई भरपर्दो स्थितिमा बदल्छ। यो काम नेकपा एमाले गर्छ। देशभरि, देशव्यापी रूपमा नेकपा एमालेलाई विजयी बनाउनु नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि, शान्ति सुव्यवस्था र विकासका लागि नेकपा एमाले विजयी हुन आवश्यक छ।
झापा 5 ओली र बालेनका लागि प्रतिष्ठाको लडाईँ बनेको छ। हुन त ओलीलाई जस्तै तनाव यता बालेनलाई पनि छ। झापाका मतदाता कता ढल्किने हुन् भन्नेमा अन्यलता छ। बालेन माघ 6 गते उम्मेदवारी दर्ता गर्न झापा पुगेका थिए। त्यसबाट उत्साहित हुँदै उनी देश दौडाहामा निस्किए। इलाम, ताप्लेजुङ, उदयपुर, ओखलढुङ्गा, रामेछाप फन्को मारेर मधेस पुगे। कर्णाली हुँदै सुदूरपश्चिम भ्याएर ठूला सभामा केन्द्रित हुन थालेका थिए। तर बालेन गएको बिहिबार सुर्खेतबाट एकाएक काठमाडौँ हानिए। आफूलाई धपेडी बढी भएको बताउँदै उनी काठमाडौँ फर्किए। तर झापामा ओलीको माहौल बनेको चर्चा भएपछि सभा स्थगित गरेको भोलिपल्टै बालेन आफ्नो क्षेत्र फर्किएर चुनावी अभियानमा लागे। आइतबार पनि उनी आफ्नो सानो टिमसहित घर दैलोमा हिँडे। अब बालेन आफ्नै क्षेत्रमा केन्द्रित हुने उनको टिमको दावी छ। सोमबार मात्र बालेनले झापा 5 केन्द्रित भएर आफ्नो घोषणापत्र जारी गरेका छन्। ओलीले भने यसअघि नै आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। झापा 5मा आफ्नो पार्टीले करिब 42,000 मत ल्याउने एमालेको दावी छ। एमाले आफ्नो मत सुरक्षित गर्दै बालेनलाई रोक्न काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाको मत तान्ने रणनीतिमा छ। यसका लागि एमाले काङ्ग्रेस र राप्रपासँग माथिल्लो तहमा संवाद भएको चर्चा छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई झापा 3मा सहयोग गरेर भए पनि राप्रपाको साथ लिने कसरत एमाले गरिरहेको छ। एमाले अन्तिममा यस्तो चलखेल गर्ने र आफूलाई हराउन पुरानै सबै दल एकजुट हुनेमा आफूहरू ढुक्क रहेको बालेन निकट नेताहरू बताउँछन्।